नम्बरीमा छस्, नम्बरीमा बस्नेले मात्रै मलाई भोट लगा, ओइलिनीमा बस्नेले नलगा भन्नु पर्थ्यो नि त पहिले त्यसले।
नलगा उठाउँछौँ हामी
पर्थ्यो होइन?
त्यो गुखाने।
अब हाम्रो जाने ठाउँ पनि छैन, कतै आफ्नो जग्गा जमिन पनि अन्त छैन, यति नै हो।
15-20 मिनट डोजर हालिदियो भने एकैछिनमा खरानी बन्यो। तर
भत्काउन आयो भने पहिले हामीलाई मार अनि भत्का घर भन्नुपर्छ।
त्यो पहाडमा जाने छ, त्यहाँ जुन जङ्गल भएको छ अहिले, घारी भएको छ, त्यहाँ उब्जनी केही हुँदैन, भल पहिरोले लग्यो हो, बाघ भालु
बाघ भालु त्यस्तै होइन?
अनि
त्यस्तै, भल बाढीले केही राखेको छैन।
सरकारले बाटो बनाइदिएन।
त्यसले जा जा भन्छ, त्यसले भन्नु पर्दैन।
अगाडि पासो लाग्ने।
हामी यो अन्त त्यसै बसेको होइन, पैसा हालेर खनाएर बसेको छौँ किनेर।
हजुर, किनेर अब त्यो बेच्नेलाई पक्रिनु पर्यो होइन?
त्यो किन्दाखेरि हामीलाई कति दुःख भयो।
हजुर,
यस्तो बुढेसकालमा चाहिँ अनि मार्ने हो कि अब खेदाउने हो कि राख्ने हो कि उनीहरूकै खटना। हामीलाई कहाँ जानु, फेरि जानु कहाँ जानु, उनीहरूले खेद्यो भने कहाँ जानु हामी
अब राज्य भएपछि त यदि जनतालाई सुख, जनतालाई हेर्ने हो भने त उसले तपाईँले किन्नु भएको मान्छेलाई पक्रिनु पर्यो नि सुरुमा।
के अनि किनेको
तपाईँहरूले अब बालेन शाहलाई धर्म हो कि पाप हो?
अनि यो धर्म हो कि पाप हो त? त्यति बेला त हाम्रो सेवा गर्ने, खाना के खान्छौ के लाउँछौ छ कि छैन भनेर सोध्ने बेलामा खेदाउँछ नि त घर भत्काएर।
फेरि उसलाई ठुलो कसले बनायो? यही जनताले बनाएको, जनताले भोट दिएर उसलाई सरकार बनायौँ।
अनि को आँगनमा टेम्पो ल्याएर राखेर अनि लगेर भोट दिएको कस्तो
फेरि त्यो सरकारले हामीलाई राम्रो गर्छ भनेर हामीले कति आश गरिरहेको छौँ, कति आशाले बसिरहेको छौँ, कति वर्ष भयो हामी बसेको, यही नै यो उमेर भइसक्यौँ, न बालकदेखि यो उमेर भयौँ। अहिले उसैलाई भोट दिनु, उसैलाई जिताउनु, उसैलाई जनता उठाउनु चाहिँ त्यो चाहिँ के कारण हो?
अमानवीय भयो नि त यो मानव।
धेरैजनालाई भोट दियौँ हामीले, तर यस्तो गरेको त थिएन, कसैले गरेको थिएन,
हजुर, गरेको थिएन, म यसरी खेलाएको थिएन कमसेकम होइन?
थिएन।
उनीहरूले देश विकास नगरे पनि तपाईँहरूलाई यहाँबाट हटाउँछु त भनेको थिएन नि त होइन? अब अहिले जनताहरूलाई आन्दोलनमा यसो बुढेस कति वर्ष पुग्नुभयो तपाईँ?
म 83 84
84 वर्षमा तपाईँ
म 5 सालै कति वर्ष पुगेँ।
5 सालै भन्नुहोस्, तपाईँ पनि लगभग पनि अहिले 83 साल हो भने 5 साल हो तपाईँ अहिले ठ्याक्कै 78 इयर्समा 78 वर्ष पुग्नु होइन?
हो। मान्छेको
अब यो सरकारलाई चाहिँ तपाईँ अभिभावक भन्नुहुन्छ कि तपाईँ
आएको छैन, हामीलाई राम्रो आएको छैन।
यस्तो हामीले उठीबास लाउने, जनतालाई खेदाउने कसरी राम्रो मान्नु त?
मरि मरि घोडा टेकेर गएर हामीले त भोट दिएर जिताएको छौँ त।
आफै सम्झिनु कसरी चाहिँ राम्रो मानिन्छ? ठिक्क पर्यो हामी जान्छौँ, हामी भन्नु सक्दैनौँ।
नम्बरीमा छस्, नम्बरीमा बस्नेले मात्रै मलाई भोट लगा, ओइलिनीमा बस्नेले नलगा भन्नु पर्थ्यो नि त पहिले त्यसले।
नलगा उठाउँछौँ हामी।
पर्थ्यो होइन?
त्यो गुखाने।
सुकुम्बासीहरूलाई डोजर लाउने भन्दैछ, तपाईँहरूलाई डर लागिरहेको छ कि छैन?
डर लागेको छ।
कस्तो डर लागेको छ नि नानी, रातभरि सुत्दैनौँ। म बसेको त अब 35 वर्ष जति भयो नि, सुरोसी जन्मेको, सुन्ने जन्मेको।
35 वर्ष भयो, मतलब
35 वर्ष अझै त्योभन्दा अगाडिदेखि बसेको हामी, तपाईँभन्दा 2-3 साल अगाडि यहाँदेखि।
यहाँ त
35 भनेको बालेन शाह लगभग 36 वर्ष पुगेछ, 35 वर्ष।
झुन्डेर मर्दा भइगयो नि, न काम गर्नु सक्छौँ न लेखाइ पढाइ छ हाम्रो। आँखा पनि देख्दैन, आँखा नदेखिने त्यो पाहाडमा गएर के गर्नु, कसले दिन्छ, भारी बोक्नु सक्दैन।
त्यो पहाडमा जाने छ, त्यहाँ जुन जङ्गल भएको छ अहिले, घारी भएको छ, त्यहाँ उब्जनी केही हुँदैन, भल पहिरोले लग्यो हो, बाघ भालु
बाघ भालु त्यस्तै होइन?
अनि
त्यस्तै, भल बाढीले केही राखेको छैन।
सरकारले बाटो बनाइदिएन,
त्यसले जा जा भन्छ, त्यसले भन्नु पर्दैन। हामीले पनि जानेको थियौँ, तर हामी बस्न नसकेर हिँडेको यहाँ, हामी लेबर मजदुरी।
बस्न नसक्ने भएर भन्दा पनि बस्न सक्ने अवस्थै नभएर के त्यहाँ बस्नु र मर्नु बराबर एउटै भएर मर्नुभन्दा बौलाउनु ठिक ठानेर तपाईँहरू झरे।
उब्जनी पनि हुन्थ्यो। छैन। यहाँ यसो
अब तपाईँहरू के तपाईँहरू धन कमाउनु भन्दा पनि बाँच्नको लागि झर्नु भयो,
अनि बाँच्नुको लागि,
बाँच्नुको लागि
बाँच्नको लागि पराउनु
परान अल्झाउनुको लागि दुःख गरेर बसेको थियौँ हामी, छाप्रो गरेर। अनि त्यो
जसलाई पनि ज्यानको माया त लाग्छ।
हामीलाई त हस्पिटल दिनमै चाहिन्छ, एकछिन एकछिन बिरामी हुन्छौँ, बुढापाका भयो, अनि त्यहाँ गएर हामी के गर्नु सक्छौँ र?
आइस भने त कुन गौडाबाट आउँछस्, हामी पनि तयारीमा छौँ। तेरो सेना भनेको त्यही गरिबको छोराहरू हो, लाउर लागेको छ, आर्मी पुलिस, तेरो सेना भनेको त्यही हो गार्ड, उनीहरूलाई हामी पहिले बन्द गर्छौँ, त्यो हाम्रै छोरा हो।
पछाडि हट्देऊ भनेको छ।
पछाडि हटिदियो भन्छु, गरिब दुखीको छोरा हो, तेरो गार्ड भनेको त्यही त हो नि। तँलाई नमारी नछोड्ने कि त अब हामीलाई मार्ने भएछ भने हामी एकदम तेरो तयारीमा छौँ।
आउँदाखेरि त कुन बाटो आउँछस्, हामी एकदम रेडीमा छौँ भन्दै कुरा गर्यो हिजो क्या अलिक जान्नेहरूले।
जाने त अभिभावक भएपछि एउटा जिम्मेवारी अभिभावक आमा बाउ हो नि त उता गएपछि अब
त्यो
बाउ हो, आमा बाउ हाम्रो हो भने
बाउले चाहिँ एउटा घरभित्रको छोराछोरीलाई यसरी आँखा र पाखा गर्नु अनि त्यसपछि जहाँबाट आएको थिइस् त्यहीँबाट जा भन्नु तपाईँलाई कतिको सही लागेको छ?
लागेन, छैन सही।
छैन नि, कति दुःख लागेको छ।
अहिले बर्खाको टाइममा त्यो केटाकेटी, त्यो बुढा आमा बाउहरू, त्यो बालकहरू, त्यो स्कुलेहरू चिल्ली र बिल्ली रुँदाखेरिमा त्यसको आँसु कति झऱ्यो, त्यसको सराप र त्यसको आँसुले त्यसलाई पिरेर त्यो अब मजाले त्यो दुई खुट्टा टेकेर हिँड्नु पनि त्यसले पाउँदैन, सक्दैन त्यो सराप र गाली र त्यो पापले क्या।
पाउँदैन। तपाईँ पनि सराप्नुहुन्छ भनेपछि
म सराप्छु यसरी
किन सराप्दैन? हामी अहिले के खाउँ, बिहान ल्यायो बेलुका के खाउँ भन्ने मान्छेलाई उठाएर के जाने? अब चाहिँ कहाँ जाने हामी?
बर्खाको टाइममा।
बर्खाको टाइम छ, कसले दिने
त्यो पनि यो
कति वर्षदेखि बस्नुभयो यो ठाउँमा?
बसोबास?
हामी बसेको त भयो थुप्रो, कति सालदेखि पो बस्यौँ त्यो साल कहाँ कुन दुःख गरेर बाँच्यो भने कमाएर ल्याउँछु भनेर ल्याएर घर बनाएको, त्यो
मेरो।
घर बनाएर।
नेपालकै पैसा कमाएर उसले बनाएको पनि होइन, त्यो घर बिल्डिङ घर बनाएको नै ओइलिने जग्गामा हो कि होइन।
हजुर।